चाहिँ उठ्नु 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 छिटो उठ्नु भन्दै होला होइन। यसलाई हेर्नु न के गर्दैछ यसले चाहिँ। ओ बदमास केटो, ल ल बुवा हजुरको नाम भनिदिनुहोस् त।
मेरो बहादुर थिङ।
र चाहिँ ए पहिला सुँगुर बुङ्गुर केही पाल्नु?
ठेक्कापट्टाको काम थियो है।
ए हजुर हजुर
अब म पनि ठेक्कापट्टापट्टि छोडिदिएर यो बदले सदले यसो कृषि फर्मतिर लागौँ कि भनेर नि रहर लागेर।
हजुर। ए रहर। अनि यहाँ बँदेल फार्म छ भनेर चाहिँ कसरी थाहा पाउनु भयो?
मेरो छोरा आइपुगेको थियो पहिला
त्यो पहिला त्यो तपाईँहरूको च्यानलबाट त हो नि, युट्युब च्यानलबाट
हजुर। ए युट्युबबाटै नै
युट्युबबाट।
लाङटाङ के बँदेल फार्म भन्ने।
हो नि त। ऊ यताको माउ चाहिँ उहाँ उसको बच्चा लान्छ भनेर। उतै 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 उतै। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि मेरो अर्को नयाँ भिडियो एन्ड भ्लगमा। साथीहरू के छ त, हजुरहरू आरामै हुनुहुन्छ होला? हामी पनि यता आरामै छौँ। म चाहिँ सुनिता गुरुङ, नुवाकोटको किस्पाङ गाउँपालिका वार्ड नम्बर 2 फिकुरीडिही गाउँबाट। स्पेसली मेरो चाहिँ बँदेल फार्मिङ है, कति भन्ने एउटै कुरा, बँदेल फार्मिङ गरिरहेको। अनि बँदेल फार्मिङको काम चाहिँ बच्चा उत्पादन गर्ने अनि बिक्री गर्ने। आज पनि केही बच्चाहरू चाहिँ बिक्री गर्दैछु। हाम्रो गेस्टहरू चाहिँ आइसक्नु भएको छ, उहाँहरू चाहिँ फार्म भिजिट गर्दै हुनुहुन्छ। तपाईँहरूले आशा छ यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने, बच्चा चाहिँ कतिवटा लान्छ, कहाँ लाँदै हुनुहुन्छ भनेर चाहिँ इत्यादि कुराहरू चाहिँ म यो भिडियोमा राख्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यदि च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न छुटाउनु भएको छ भने त्यो पनि गरिदिनु हुनेछ भन्ने पूर्ण आशाको साथ चाहिँ मैले भिडियो स्टार्ट गरिसकेको छु है। साथीहरू अहिले चाहिँ म यतै छु, अब चाहिँ म फार्मतिर जान्छु। अब के कति लान्छ उहाँहरू चाहिँ फार्म भिजिट गर्ने भनेर गइसक्नु भएको छ घरबाट। अब चाहिँ हामी पनि फार्मतिर जाऊँ है त साथीहरू। साथीहरू म चाहिँ अब फार्मतिर लागेको। हाम्रो चाहिँ यहाँ मौरीको घार पनि छ, यहाँ चाहिँ मौरी जाने आउने गरिरहेछ। अब चाहिँ फार्मतिर लाग्ने। मौरीको घार चाहिँ चारवटा छ साथीहरू। यही ट्याङ्कीको पछाडि यहाँ एउटा छ, अनि उतापट्टि चाहिँ नयाँ हो, त्यहाँ बसेको छैन है। यहाँ तल छ, यहाँ तल तिनवटा छ है, चारवटा छ हामीसँग चाहिँ। साथीहरू मेरो चाहिँ यहाँ आँखा यहाँनिर बिहान यहाँनिर चाहिँ मैले रामतोरी लगाएको कि यहाँ खन्ने सफा गर्ने गरेको बेलामा त्यो घारको मौरीले चाहिँ आँखामा यहीँनिर टोकिदिएर साथीहरू अलि अलि सुन्निएको छ। तपाईँहरूले देख्नु भएको छ कि छैन? यहाँ चाहिँ अलिक सुन्निरहेछ अनि अलिक अप्ठ्यारो अप्ठ्यारो भइरहेछ क्या मौरीले आँखामै टोकिदिएर। ए लसुनहरू छ यहाँतिर चाहिँ, ए लसुन छ यो गरामा। यहाँ चाहिँ केही टमाटरहरू लगाएको छ, यहाँ धनियाँ छरेको। ल अब यस्तै छ नुवाकोटमा वेदर भन्नुपर्दाखेरि चाहिँ एकदमै धेरै हुस्सो लागेर गुम्म भएर छ साथीहरू है। एकदम घाम पनि लागेको छैन, पानी पनि आएको छैन, त्यस्तै भइरहेछ वेदर चाहिँ। यस्तो छ, यस्तो छ नुवाकोटको वेदर चाहिँ। यहाँ चाहिँ गाई छ हामीसँग एउटा जर्सी गाई, घाँस खाँदैछ। अब चाहिँ हामी फार्मतिर जाऊँ। उहाँ पाहुनाहरूले चाहिँ क्रेट लिएर आउनुभएछ है बच्चा हाल्ने। अब यसलाई चाहिँ बोरा यहाँ माथिबाट राखेर ब्लेन्डिङ तारले बाँध्नुपर्छ। उहाँहरू चाहिँ फार्म भिजिट गर्दै हुनुहुँदो रहेछ, हेरौँ है त। म चाहिँ फार्ममा आइसकेँ। फार्मको अवस्था यस्तो छ, बच्चा र माउ छ यहाँ चाहिँ। अब बेलुकाको दाना पानी खाने खाने बेला भयो। यिनीहरू चाहिँ उहाँहरू चाहिँ उता हेर्दै हुनुहुँदो रहेछ उतातिर। अब हामीले बेच्ने भनेको बच्चाहरू चाहिँ यिनीहरू नै हुन् है, यिनीहरू हो बेच्ने बच्चाहरू चाहिँ। यहाँ पनि छ यो बच्चा, यिनीहरू यो साथीहरू हामीले बेच्ने बच्चाहरू चाहिँ। यहाँ चाहिँ आमासँगै छ बच्चाहरू। यहाँ पनि उहाँहरू चाहिँ फार्म भिजिट गर्दै हुनुहुन्छ। सुत्यो
मैले देखेको थिएँ नि अर्को बनाएको गाह्रो थाहा छैन।
यो चाहिँ भाले
त्यसरी लड्छ भने माथि सजिलो हुन्छ। मैले त्यो भाले यत्रो यत्रो त्यसले हुर्किएका अर्काको लिएर आएको, हुर्किएको यत्रो यत्रै भएको लिएर आएको।
भाले नपाएर यो राख्नु चाहिँ अलिक ठुलो बनाइदियो कि क्या,
के राख्ने?
यो के अरे पानी
दाँत हेर्नु साथीहरू, दाँत
पानी नहाल्ने
पानी र
दाँत दाँत।
अग्लो न
अलि
त्यो फरक पर्दैन, खान्छ खान्छ, तर सफा गर्न अलिक गाह्रो हुन्छ।
त्यो बच्चाले खान्छ नि है।
भित्र छिरेर आफूले छिरेर सफा गर्ने बानी गऱ्यो भने चाहिँ ठिक हुन्छ क्या, मतलब गाह्रो हुन्छ।
बुवा म त भिडियो बनाउँदैछु नि।
ए ल ल बनाऊ।
स्वागत छ हजुरलाई हाम्रो लाङटाङ बँदेल फार्ममा। ल बुवा हजुरको नाम भनिदिनुहोस् त।
मेरो बहादुर थिङ
बहादुर थिङ लामा हो।
ल, बहादुर थिङ ल। यो चाहिँ
अनि हजुरको दाजु?
मेरो सागर लामा हजुर, हामी ककनी वडा
सागर लामा।
नम्बर 7।
ल स्वागत छ है हजुरहरूलाई यो बँदेल फार्मको च्यानलमा।
हस्
अघि नै हामी भेटघाट कुराकानी त भइसकेको है।
हस्, thank you.
अनि बच्चा लिन आउनु भएन त यहाँ भनिदिनु त, हाम्रो हेर्ने भिजिटरहरूले फेरि के गर्न आउनु भएछ युट्युबर फ्यामिलीहरूले भन्दै हुनुहुन्छ होला, भन्नुहोस् त।
हो ए म बँदेलको बच्चा लिन आएको, अलिकति म पनि पालौँ भनेर पहिलोचोटि
हजुर हजुर, पहिलोचोटि हो बुवा?
पहिलोचोटि।
ए दाइ एकै ठाउँ हो तपाईँहरू बँदेल लाने?
हो।
हजुर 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 हजुर, मेरो बाबा हो।
ए ए ए बाबा, ए ए बाबा छोरा, ए ल ठिक छ, मैले भर्खरै चिनेँ है बाबा छोरा भनेर चाहिँ।
मेरो
ए ए पहिला सुँगुर बुङ्गुर केही पाल्नु भएको थियो?
पालेको थिएन, यही हो फर्स्टचोटि चाहिँ इच्छा।
ए अनि कसरी जाग्यो त इच्छा बुढेसकालमा बँदेल पाल्ने भनेर चाहिँ बुवा?
अब पहिला ठेक्कापट्टाको काम थियो है, अब म पनि रिटायर भयो भनौँ न, अब ठेक्कापट्टापट्टि छोडिदिएर यो बदल सदल यसो कृषि फर्मतिर लागौँ कि भनेर नि रहर लागेर।
ए ए हजुर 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 हजुर। ए रहर। अनि यहाँ बँदेल फार्म छ भनेर चाहिँ कसरी थाहा पाउनु भयो नि?
मेरो छोरा आइपुगेको थियो पहिला,
त्यो पहिल्यै त्यो तपाईँहरूकै च्यानलबाट त हो नि, युट्युब च्यानलबाट
हजुर। ए युट्युबबाटै नै?
युट्युबबाट
लाङटाङ के बँदेल फार्म भन्ने हो, त्यहाँबाट थाहा भएर चाहिँ फलाना ठाउँमा यस्तो रहेछ भनेर यसो भिजिट पनि गरौँ न।
लाङटाङ बँदेल फार्म। ए ए हजुर, पहिला नै आउनु भएको थियो होइन दाइ त?
अनि यहाँ पहिला एकचोटि पहिला आएको
बुवा चाहिँ फर्स्ट टाइम हो?
फर्स्ट टाइम म चाहिँ हेरौँ तपाईँहरूको फर्म पनि कसरी बनाएको रहेछ भनेर नि हेरौँ, अन्त आफ्नो पनि त्यसरी बनाउनु पर्ला भनेर।
ए ल हजुर हजुर हजुर। ए कस्तो लाग्यो त भिजिट गर्दै हुनुहुन्छ?
राम्रो छ तपाईँहरूको, एकदमै राम्रो छ।
राम्रो छ, एकदमै एकदमै राम्रो छ। दुःख चाहिँ गर्नुपर्ने रहेछ है, दुःख चाहिँ दुःख चाहिँ त्यत्रो छ।
दुःख नगरी त पैसा कहाँबाट आउनु त, आउँदै आउँदैन नि होइन बुवा? ल हुन्छ हुन्छ, च्यानलमा बोलिदिनु भयो, धेरै धेरै धन्यवाद है। अरू बाँकी कुराकानी त फेरि भइहाल्छ। हस् हस्। यो चाहिँ अस्ति भर्खर बनाएको हो, धेरै भएको छैन। हजुर यही बच्चाहरू हो बुवा तपाईँले लानुहुने?
कतिवटा पोथी छ, कतिवटा
खै यहाँ हेर्नै पर्छ बुवा कतिवटा छ।
जानु चाहिँ हेर्नु छ। यहाँ चाहिँ अर्को खोरको किन लाने यो
चारवटा भन्नुभयो होइन बुवा?
चारवटा भनेको फेरि के अर्को खोरको दुईवटा लानु मिल्छ?
मिल्न त तपाईँसँग खोर कतिवटा छ अहिले?
खोल चारवटा छ, चारवटा।
चारवटा छ? ए हेरौँ न अहिले यहाँ कतिवटा रहेछ, अनि त्यसपछि उतापट्टि पनि छ नि त, अनि छानेर लैजाँदा हुन्छ।
अन्त मैले चाहिँ माओ भने नि यो पोस्टाको बोगडी खत्रै भयो मरेर।
हजुर। बँदेलको बच्चा हाल्नलाई क्रेट रेडी हुँदैछ साथीहरू है।
होइन होइन, कृषि कृषि करार भएको थियो।
यो चाहिँ ब्लेन्डिङ तारले बाँधेको बोरा।
ए
त्यो बेला चाहिँ मानबहादुर
ल सेके
नानी
हजुर
जुत्ता लगाएर आउँछु म।
यो
तपाईँको कति छोरा छोरी?
एउटा पुरा राम्रो
एउटा छोरा एउटा छोरी।
यो चाहिँ आमा लामो लामो छ, राम्रो छ बच्चाहरू।
त्यही त, यो चाहिँ मन पऱ्यो मलाई। यो चाहिँ भाले दुईवटा पोथी तिन चारवटा भएको भए फाइदा हुन्थ्यो मलाई। यो एकै खोरमा है,
काइथा हुन्थ्यो। ए सबै झापझुप उठाउनु बुवा, खोर खाली गर्नुपर्छ हामी नि। तपाईँ
अनि फेरि माथि खोर बनाएको छैन नि, खोर बनाएपछि
खोर नबनाएर हो।
ल अब चाहिँ अब यो त लास्टै छुचो जाँदो हो नि त। ऊ यताको माउ चाहिँ उहाँ उसको बच्चा लान्छ भनेर पोथी रहेछ।
यो
ल बे फर्स्टमै पोथी पऱ्यो त।
खोइ खोइ
तपाईँ आउनु पर्ने।
ऊ त्यो लिएर आउनु त बुवा।
फेरि नकराउँदो रहेछ तपाईँले समाउनु
कराउँछ, कराउँदा कोही कराउँदैन।
पोथी पर्यो।
पोथी
ल सुरुमै पोथी पर्यो। अब उनीहरूको बच्चा लिन्छ भनेर।
भित्र भित्र भित्र
ओ यो बाँध्दै गर्नुपर्छ नि त।
अर्कोमा हाल्नु है। ल अहिले
त्यो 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 यो चाहिँ बन्द गरिहाल्नु के यो।
बाँधेर होइन
बाँधेर अनि मात्रै।
यसमा अर्को हाल्नु है।
अर्को हाल्नु भयो
समय राख्नु।
खोरमा मात्रै सानो देखायो नि, ठुलो खोरमा भएर सानो देखायो नि, बाहिर त ठुलो हुन्छ।
भाले
कतिवटा हाल्छ?
भाले दुईवटा हालौँ।
भाले दुईवटा।
भाले दुईटा भयो।
त्यहाँ दुईटा।
अर्छ अर्छ अर्छ।
पोथी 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 हाल्नु।
पोथी पर्यो। ल एउटा दुईटा भाले दुईटा पोथी भयो है।
यो पोथी
तिनवटा भाले तिनवटा पोथी जस्तो लाग्छ यो कुरा मलाई।
अँ पोथी
दुईटा भाले दुईटा पछि हाल्नु
भित्र जा न, भित्र जा। ए भित्र जानु नमाने हेर्न यहाँ।
जानै नमानेकोले अट्छ, अट्न त नमानेको जान।
अट्छ अट्छ त। नमाने ल।
2-3 घन्टामा के फरक पर्छ? त्यहाँ के अरे तेल हाल्नमा कति टाइम लाग्ने होला?
तेल हाल्नुपर्छ, फेरि चामलहरू पनि हाल्नु पर्यो।
ए अलिक छिटो छिटो गरेर जानुपर्छ।
गाडी चाहिँ भाइले चलाउने?
म पनि चलाउँछु नि।
ए
पहिला मैले ठेक्का पठाउँदा म आफै कुद्यो नि त टङ टङ पूर्व मेचीदेखि, पूर्व
ए हजुर।
गाडी त
मेचीदेखि पश्चिम
अँ ए अँ ए
तपाईँको बलियो गाडी रहेछ कि? यो गाडी त अर्को बहुत
बहुत कुद्यो त्यो ठाउँ हाल
उल्टोपट्टिबाट
दुईटा भाले दुईटा पोथी भयो है। ए त्यही समाउँदा नि हुन्छ। फुस्क्यो।
यो दुईटा भाले भाले दुईटा।
उतै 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 समाउनुपर्छ, उतै। उता खोर खाली थियो नि एउटा है। हो त्यही समाउनु, खोर खालीमै जान्छ कि त्यो अटे पो त फेरि। तँलाई बदमास।
हेरेर कति आनन्द भयो।
अँ हो नि,
यहाँ त यो दुईटा त भाले भाले
भाले भाले हो।
एउटा भाले एउटा दुईटा हाल्नु।
अहिले गाडी कुद्नु थालेपछि चुप हो त।
ए यतै हाल्नु हुने, यतैबाटै बाँड्नु हुने?
हजुर,
एउटा
बाँड्नु त उतै होला नि अझै।
यो एउटा बाँकी छ।
एउटा बाँकी छ। ए ए
दुईटा भाले छ नि त्यहाँ, यो अलि भाले ठुलो छ।
अँ दाइहरू चाहिँ बँदेलको बच्चा लिएर जानु लाग्नुभयो। बँदेल बच्चा चाहिँ गाडीमा हालिसक्यौँ साथीहरू। ए ल हुन्छ दाइ, ल ल राम्रोसँग जानु है त। बच्चा भित्रै हाल्नु भयो हो? ए ल गाडी त व्यवस्थित रह्यो। ऊ उचाल्दैछ त्यसले, क्रेट उचाल्दैछ। ए ड्रममा पुरै लिएर जानुहुने तेल दाइ?
हजुर,
ए ल ल ल ल हस् हुन्छ, हस् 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 भाइ।
ल हस् त ल।
ल ल राम्रोसँग जानु है बा। ढोका ल हुन्छ बाई।
लिएर गएँ है।
हस् हस् ल जानुभयो। हेलो साथीहरू, गुड मर्निङ। हिजोको भिडियो चाहिँ मैले आज कन्टिन्यू गर्दैछु। हिजो चाहिँ मैले बेलुका पख चाहिँ बँदेलको बच्चा समातेर बेचेको थियौँ है। अनि त्यो कुराहरू चाहिँ तपाईँले हेरिसक्नुभयो होइन। अनि म चाहिँ बेलुकासम्म भिडियो कन्टिन्यू गर्छु भनेको मौसमले च्यालेन्ज दियो साथीहरू। यस्तो धेरै हुरी बतास, पानी त त्यस्तो धेरै आएन, हुरी बतास आइरहेको थियो। अनि हतार हतार पनि भइरहेको थियो दाना हाल्नलाई है। त्यो भएर चाहिँ मैले बेलुका कन्टिन्यू गर्छु भनेर सोचेको थियो। मौसमले अलिक च्यालेन्ज दिएर मैले कन्टिन्यू गर्नु पाएन साथीहरू। नेक्स्ट डे यो चाहिँ अहिले चाहिँ बिहान भइसकेको छ, अहिले चाहिँ घाम अलिअलि आइसकेको छ। म चाहिँ स्पेसली खेतमा छु साथीहरू। यो चाहिँ जय घाँस हो है। घाँस हामीले चाहिँ यसलाई गाईलाई अनि बँदेललाई दिइराखेको छौँ आजभोलि चाहिँ। घाँस काट्नकै लागि भनेर म चाहिँ खेतमा आइसकेको छु। मर्निङमा चाहिँ मम्मी बुवा मेरो बुढा उहाँहरू चाहिँ खेत के अरे फार्ममा ड्युटी गर्दै हुनुहुन्छ। अनि म चाहिँ बिहान शीतलमा घाँस लिएर जाऊँ न त, आज स्याटरडे पनि नानीहरू पनि बस्छ, दिउँसो नानीहरूलाई टाइम दिनु पऱ्यो भनेर चाहिँ म चाहिँ खेतमा आएको। साथीहरू अब के कस्तो लाग्यो है? बच्चा चाहिँ 6वटा बिक्री गरियो। साथै अर्को बच्चाहरू पनि अलिअलि छ, 5वटा चाहिँ भाले भाले छ। हाम्रो कस्टमरहरूले चाहिँ धेरैले पोथी खोज्नुहुन्छ। यदि तपाईँहरूलाई भालेको पाठा चाहिएको छ भने चाहिँ, बँदेलको भालेको पाठा चाहिएको छ भने चाहिँ अहिले तत्काल रेडी 5वटा बच्चा पनि छ। यदि तपाईँहरूलाई चाहिएको छ भने तुरुन्तै खबर गर्न, सम्पर्क गर्न सक्नुहुन्छ। मैले यो चाहिँ यसमा चाहिँ नम्बर पनि राखिदिनेछु। त्यहाँ तपाईँहरूले भिडियो हेर्दै गर्दाखेरि त्यहाँ तल मैले डिस्क्रिप्सनमा चाहिँ मैले नम्बर राखिदिएको छु, त्यो नम्बरमा चाहिँ कल गर्न सक्नुहुन्छ। भन्दै साथीहरू, म चाहिँ अहिले फटाफट लाएर घाँस काट्छु अनि फेरि तपाईँहरूसँग भेट्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। ल है त, यो घाँस काट्नुपर्छ साथीहरू मैले है। ल साथीहरू, अब चाहिँ फटाफट लाएर घाँस काटौँ होला। घाँस चाहिँ हेर्नु न, ओभर छिपिसकेको छ क्या साथीहरू। अस्ति नै काट्नुपर्ने खासमा यो घाँस, अब अस्ति काटेको भए चाहिँ यो फेरि अर्कोचोटि काट्न मिल्ने भइसक्थ्यो क्या। यो चाहिँ जति काट्यो त्यति पलाउने हो साथीहरू है। त्यो भएर चाहिँ अलि ढिला भयो। ढिला किन भयो भन्दाखेरि चाहिँ घाँस यसपालि अलि धेरै नै छरियो क्या। अनि त्यो भएर यहाँ मात्रै होइन नि साथीहरू, तपाईँहरूले योभन्दा अघिल्लो भिडियो हेर्नुभएको छ भने त हाम्रो भएको जति खेतहरू चाहिँ हामीले बाँझो राखेको छैन होइन। कोही ठाउँ आलुहरू लगाएको छौँ, कोही ठाउँ के अरे जौ गहुँ तोरी होइन। यो चाहिँ अलि पाखा जस्तो खेत हो। अलि फारमा चाहिँ अलिसम्म ठुल्ठुलो गरा भएको खेतहरू चाहिँ यो डाँडाभन्दा उता छ। यो चाहिँ अलिक पाखा जस्तो छ साथीहरू। पाखा भए पनि यहाँ सिँचाइ आउँछ। सिँचाइ भएको भएर चाहिँ हामीले पाखा खेतमा पनि फागुन चैत होइन, अब त फागुन महिना हो क्यारे यो महिना, फागुन चैत वैशाखसम्म चाहिँ हामीले हरियो बनाउन सक्छौँ। किनभने जहाँ सिँचाइ छ, जहाँ पानी छ त्यहाँ त हो नि होइन। अलि हरियाली रसिलो ठाउँ भनेको चाहिँ यो चाहिँ अलि सल्लाघारीको छेउछाउ पर्छ। यो नजिकै चाहिँ यहाँ चाहिँ सल्लाघारीहरू छ। सल्लाघारी भए तापनि यहाँ चाहिँ सिँचाइको सुविधा छ साथीहरू। त्यो भएर चाहिँ हामीले अलि पाखा पखेरालाई पनि हरियो बनाउन सकिरहेछ साथीहरू। म एक्लै छु अहिले चाहिँ, त्यो भएर चाहिँ क्यामेरा पक्रिने मान्छे छैन है। त्यो भएर चाहिँ अब फटाफट लाएर घाँसको भारी पुर्याउने, अनि तपाईँहरूसँग भेट्नेछु फेरि। अनि हामी चाहिँ घाँस काटेर फेरि फार्मसम्म पुग्नेछु। फार्मको अहिले बेच्न तयार बच्चाहरू पनि म देखाउनेछु। स्पेसली भाले 5वटा चाहिँ राम्रो राम्रो बँदेलको पाठाहरू छ। यदि तपाईँहरूलाई भाले चाहिरहेको छ भने हामीलाई तुरुन्तैभन्दा तुरुन्तै खबर गर्नु सक्नुहुन्छ। किन भन्दाखेरि चाहिँ हाम्रो बुकिङ गर्नुभएको साथीहरूले चाहिँ पाठी धेरै अर्डर गर्ने, अनि कहिलेकाहीँ कस्तो हुन्छ भने बँदेलले माउहरूले चाहिँ पाठा धेरै पाउँछ क्या। अनि त्यो भएर चाहिँ साथीहरूलाई चाहिँ कति साथीहरूलाई त 5वटा अर्डर गरेछ भने 2टा भाले अनि 8वटा पोथी त्यस्तो भन्नुहुन्छ। त्यस्तो चाहिँ हुँदैन है। अब सकेसम्म हामीले भरसक मिलाउने हो होइन, त्यो भन्ने चाहिँ हुँदैन। 10वटामा 5वटा पोथी 5वटा भाले चाहिँ मिलाउन सक्छु भनेर चाहिँ भनिराखेको छौँ। अनि अहिले चाहिँ फिलहाल चाहिँ अहिले 5वटा चाहिँ राम्रो राम्रो भालेहरू छ। यदि तपाईँहरूलाई पनि चाहिएको छ भने तुरुन्तै खबर गर्नु पनि सक्नुहुन्छ। अनि हामीले योभन्दा पछिको बच्चाहरू चाहिँ सबै बुकिङ भइसकेको छ साथीहरू है। हामीले वैशाखदेखि सुरु गर्छौँ, जेठको अन्तिमसम्म हामीले बुकिङको बच्चाहरू दिनुपर्नेछ। योभन्दा पछाडि चाहिँ तपाईँहरूले बच्चा पाउनलाई बर्खाभन्दा अगाडि चाहिँ पाउन सक्नुहुन्न। तत्कालको लागि चाहिँ भाले चाहिएको छ भने चाहिँ छ 5वटा, त्योभन्दा पछि चाहिँ पछिको लागि चाहिँ तपाईँहरूले अर्डर गर्नु सक्नुहुन्छ। बर्खापछि हाम्रो जेठसम्म चाहिँ बुकिङ भइसकेको छ है, त्यो पनि भन्न चाहन्छु। अनि मेरो बुकिङको साथीहरूले यो भिडियो बच्चा बुकिङ गर्नुभएको साथीहरूले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने फेरि हाम्रो लागि बच्चा छैन कि के होला, अन्त बेच्नु भएछ नभन्नु होला। तपाईँहरूको लागि हामीले भनेको टाइममा चाहिँ हामीले त्यही अनुसार म्यानेज गरेको छौँ है। ढुक्क भएर बस्नु होला पनि भन्न चाहन्छु। आज चाहिँ स्याटरडे पनि छ साथीहरू है, त्यो भएर चाहिँ बिहानै घाँस लग्यो भने दिनभरि बच्चाहरूलाई पनि टाइम दिन पाउँछ भनेर हतार हतार खेतमा आइहालेको। साथीहरू घाँसको बारी चाहिँ पुग्यो, अब घरतिर जाने। यहाँ नजिक चाहिँ यस्तै सल्लाहघारीहरू छ कि त्यहाँनिर। अझै यहाँ तलतिर सबै काट्नुपर्ने छ, कोही ठाउँ तोरी छ, कोही ठाउँ यस्तो घाँसहरू छ है।
अनि यता चाहिँ सल्लाहकारी छ। हाम्रो चाहिँ सिँचाइको तपाईँहरूले यहाँनिर कत्रो पानी छ। यहाँ चाहिँ एकचोटि काटेर पनि यति पलाएको, यिनीहरू चाहिँ फेरि काट्नुपर्ने के, अब फेरि काटिहाल्यो भने फेरि पलाइहाल्छ। यो चाहिँ सिँचाइ छ है खेतमै यसरी, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, पानी यसरी आउँछ हाम्रो चाहिँ। त्यो भएर चाहिँ सिँचाइ भएपछि चाहिँ साथीहरू जहाँ पनि सुक्खा ठाउँमा पनि हरियाली हुन्छ। यतातिर हेर्नु न पुरै सुक्खा छ है। यहाँ चाहिँ यो घाँसहरू यो उता गाउँमा जान्छ यो पाइप चाहिँ। अनि हाम्रो चाहिँ यहीँनिर जम्पर छ, यहीँबाटै लगाउनु मिल्छ पानी। अब चाहिँ साथीहरू घरतिर लागौँ। बाटो अलि अप्ठ्यारो छ, यहाँबाट ओर्लिन कसरी ओर्लिनु, यहाँनिर अलि अप्ठ्यारो छ साथीहरू। म चाहिँ यता डाँडातिर आइपुगेँ अलिकति यता। यहाँबाट चाहिँ हाम्रो फार्म देख्छ कि घर चाहिँ अलि राम्रोसँग देख्दैन होइन। यो चाहिँ फार्म हो है। यहाँ यो चाहिँ यो जति पनि देखिरहनु भएको छ नि तपाईँहरूले, यो चाहिँ पुरै हाम्रो फार्म हो है। तल्लो फार्म यो निलो छाना आधी देखेको छ, आधी छेकेको छ। माथि त्यो व्हाइट छानाहरू चाहिँ सबै माथिल्लो फार्म, बिचको फार्म। यति टाढा छु म चाहिँ अहिले। पानी सिँचाइको पानी चाहिँ उतातिर लाउँदै रहेछ आज। यो तल चाहिँ अम्बटे हो। यो रातो छाना देख्नु भएको छ नि तपाईँले, यो चाहिँ कुखुरा फार्म छ। यहाँ ठुलो कुखुरा फार्म छ। हाम्रो बस्ती चाहिँ यस्तोमा रहेको छ साथीहरू है। आज चाहिँ मौसम पनि क्लियर छैन हौ, एकदमै धेरै हुस्सो लागेर त्यस्तो भइरहेछ। यहाँ चाहिँ फार्म मात्रै देख्छ, फार्मभन्दा अलिकति उतापट्टि त्यो अलिअलि छानाहरू देख्नु भएको छ नि, त्यहाँ चाहिँ गाउँ हो यो माथितिर चाहिँ। तर रुखहरूले छेकिरहेछ, हुस्सो पनि ड्याम्मै लागिरहेछ साथीहरू। फार्म चाहिँ यहाँबाट चाहिँ क्लियर देखिरहेछ। यो जति पनि देख्नु भएको छ नि यहाँनिर, यो सबै फार्म हो यो चाहिँ। अब चाहिँ म फटाफट लाएर खोरमै गएर भेट्ने बँदेल खोरमा है त साथीहरू। बाटो चाहिँ यस्तो छ, म हिँड्ने बाटो चाहिँ यहाँ यसरी जानुपर्छ। अब म चाहिँ फार्म नजिकै आइसकेँ है। यो चाहिँ हाम्रो तल्लो फार्म अनि यो चाहिँ माथिल्लो फार्म। बारी पनि गरौँ गरौँ भयो है। यो चाहिँ माथिल्लो फार्म, यहाँतिर तल त्यो चाहिँ नयाँ बिचको फार्म अलिकति देखिरहेछ, छेकिरहेछ। यो चाहिँ पुरानो फार्म हो। यो माथि चाहिँ पुरै हामीले इस्कुस लगाएको थियौँ, अनि इस्कुस सकेर यिनीहरू सफा गर्नुपर्ने यस्तो भइरहेछ छानामा। यो चाहिँ धेरै गर्मी महिनामा अलिक शीतल पनि हुँदो रहेछ, त्यो भएर अनि नफालौँ कि भनेर। अब चैत वैशाखमा त यो हाउडा हुन्छ नि त, यो टिन तातेपछि त यसले भए पनि केही हदसम्म चाहिँ कन्ट्रोल गर्छ गर्मीलाई भनेर चाहिँ हामीले अस्ति फाल्न आँटेको थियौँ, त्यो भएर नफालिदिएको। बँदेलहरू चाहिँ तलतिर छन् साथीहरू। अब चाहिँ पहिला घाँस राखौँ अनि बँदेलहरूलाई यसो स्वागत गर्न जाऊँ है साथीहरू। यो चाहिँ पुरै फार्म यतासम्म छ। आइए घाँस चाहिँ एक धोको लिएर आयो। गाई भर्खर घाँस हालिदिनु भएको रहेछ। आए थाप्लै दुख्यो यो घाँस चाहिँ यस्तो धेरै गरौँ हुन्छ साथीहरू है। अहिले चाहिँ घाँस राखिसक्यो, अब चाहिँ फार्मतिर लागौँ है त फेरि। यता पुरै यता चाँडा खोरमा पनि छ साथीहरू। यो चाहिँ जन्मिने माउ हो, यो चाहिँ भाले सुतिरहेछ है। कान्छा यसको फोटो खिचिदिउँ है। यिनीहरू चाहिँ भर्खरै 9:30 जति भइरहेछ साथीहरू। यिनीहरूले 8 बजे मात्रै दाना खाएको, त्यो भएर अहिले नहाल्ने, घाँस चाहिँ 1 बजीतिर दिन्छौँ। भर्खरै दाना खाएको नि त यिनीहरूले। यो पनि जन्मिने माउ हो। यसले पहिला 3टा बच्चा राम्रो हुर्काएको थियो, अब अहिले पनि जन्मिनु भएको छ। कतिखेर बाली लाग्यो देखेन साथीहरू यसको डेट चाहिँ होइन। पहिला चाहिँ 3टा बच्चा मात्रै हुर्काएको थियो हेर्नु न। अनि यो चाहिँ अहिले जन्मिनु भएको रहेछ, बाली लागेकै देखेन क्या। उता जा कान्छी, अलि जाऊ, अलि जाऊ न, अलि जाऊ न। पेट हेर्नु न कत्रो भएको, पेट चुन्डेर। यसपालि चाहिँ कतिवटा जन्मिन्छ थाहा छैन। पहिला चाहिँ 3टा पाएको थियो, 3टा बच्चा चाहिँ राम्रो हुर्काएको थियो है। यतातिर जाऊँ, यस्तै छ।
तलतिर यहाँ बन्दाहरू सब्जीहरू अलिअलि छ, पानी लगाइदिएको। यस्तै यस्तै छ साथीहरू फार्मको मुनितिर चाहिँ। अय्या अब थकाइ पो लाग्यो हौ घाँस बोकेर। यहाँ चाहिँ बच्चाको आमा दाना खाएर, बिहानको दाना पनि खाएर मस्त सुतिरहेछ यिनीहरू चाहिँ। यो चाहिँ 5वटा बच्चा अनि आमा मस्त सुतिरहेछ यिनीहरू चाहिँ। ओइ उठ उठ, उठ्दैनौ? उठ्दैनौ। यो चाहिँ बाल लागेको माउ अस्ति भर्खर जेठको अन्तिमतिर जन्मिन्छ यिनीहरू चाहिँ। यहाँ पनि बच्चा छ त्यसको, हेर डिस्टर्ब गरेको मैले, होस् नदेखाउने। यिनीहरू यो साथीहरू यो तिनवटा है राम्रो बोकाहरू छ यिनीहरू चाहिँ बँदेलको पाठाहरू। यदि तपाईँहरूलाई पाठा चाहिएको छ भने चाहिँ तुरुन्तै सम्पर्क गर्नु सक्नुहुन्छ। यो तिनवटा अनि यहाँ छ दुईवटा है, ए यहाँ दुईवटा छ, यो दुईवटा, यो चाहिँ पाँचवटै पाठै पाठा हो। यदि तपाईँहरूलाई चाहिएको छ भने छिटोभन्दा छिटो सम्पर्क गर्नु सक्नुहुन्छ। ओरिजिनल बँदेलको पाठा है साथीहरू, यदि तपाईँहरूलाई चाहिएको छ भने छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला। दुई तिनचोटि भनिदिएँ। हेर्नु न यहाँ साथीलाई हेर्नु न के गर्दैछ यसले चाहिँ। ओ बदमास केटो, ल एउटा चाहिँ साथीले हेर्नु न त्यहाँ कराउनु थालेपछि सुतिहालेको। ल हेर्नु त, ल हेर्नु त, आमामामा के भएको यो, के हो यो पारा, के हो यो पारा, कहाँ छौ? हेर्नु एउटा चाहिँ उठ उठ भन्दै होला फेरि त्यसरी होइन, एउटा चाहिँ उठ्नु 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 छिटो उठ्नु भन्दै होला होइन। ल के गरेको ओइ, साथीलाई टोक्छ बदमास, ओ बदमास। ल यहाँ छ यसको चाहिँ तिनवटा बच्चा, पाँचवटा थियो साथीहरू, मऱ्यो दुईवटा चाहिँ। यो बच्चा चाहिँ हुर्काउनु धेरै गाह्रो छ बँदेलको है। यसको चारवटा थियो, दुईवटा मात्रै छ, एउटा पनि एकदमै रोगी छ है, सानो, एउटा मात्रै राम्रो हुन्छ। बँदेलको बच्चा कति महँगो भन्नुहुन्छ तपाईँहरू, गाह्रो छ बँदेलको बच्चा हुर्काउन। यतातिर चाहिँ जन्मिने माउ। ओइ कान्छी उठ, हेर्नु न यहाँ कस्तो मोटो छ यो चाहिँ। बँदेल जन्मिने बेलामा चाहिँ लास्टै मोटो हुन्छ साथीहरू है। म चाहिँ यसलाई भित्रै गएर देखाइदिन्छु, हेर्नु न यहाँ। ओइ कान्छी हेलो, यो चाहिँ जन्मिने माउ हो। यता नआऊ, यता नआऊ, यता नआऊ न, किन किन यता चाहिँ किन आउनु पर्यो? तिम्रो नाक देखाउन प्वाल परेको। उता चाहिँ भाले हो, उतातिर मुसुर मुसुर गर्दैछ सबजना। यिनीहरूलाई अहिले घाँस दिन्छ भनेर होला, घाँस चाहिँ अहिले दिँदिनँ म, किनभने यिनीहरूले भर्खरै दाना खान्छ, राम्रोसँग खाइदिँदैन, फेरि घाँस खेर फाल्छ। यिनीहरूलाई अलिक भोक लाग्ने गरेर दिनुपर्छ अनि मजाले खान्छ, त्यो भएर चाहिँ अहिले दिँदिनँ म, होइन त कान्छा? यो चाहिँ भाले साथीहरू है। ओइ ओ हेलो, यो चाहिँ भाले, दारा हेर्नु यसको छेक्यो छेक्यो, हेर्नु दारा भाँचेको अझ। यो माउ, यो भाले, यो पछि हुर्काएको, त्यो अघि देखाएको दारा भएको भालेभन्दा अलिक पछि हुर्काएको यो चाहिँ। त्यो भएर दारा चाहिँ अलिक छोटो छ यसको, दारा त छ अलिक छोटो छ है, ए देख्न सक्नुहुन्छ है। अनि यहाँ छ माउ छ, यो चाहिँ भाले हो, बुढो भाले, सबैभन्दा बुढो। हेर्नु न यहाँ अनुहारै कस्तो भएको बुढो भएर। यो चाहिँ माउ हो, यहाँ माउ छ यो पनि। यो चाहिँ सानो पुन्टे भाले, हेर्नु न दारा निस्क्यो यसको भने अलिअलि, ल दारा निस्केको है। बँदेलको चाहिँ भालेहरूको चाहिँ दारा हुन्छ, पोथीहरूको चाहिँ हुन त हुन्छ छोटो हुन्छ है साथीहरू। यो चाहिँ हुर्काउँदै गरेको नयाँ माउ, माउको लागि हुर्काएको है यो चाहिँ पाठी यत्रो भयो। ल साथीहरू, पुरानो फार्म माथिल्लो फार्म घुमियो होइन। अब चाहिँ दुई ठाउँमा छ अझै। यहाँ तल यो चाहिँ अस्ति भर्खर बनाएको नयाँ फार्म हो, बिचमा छ। मैले चाहिँ यसलाई बिचको फार्म भन्छु है। बिचको फार्म अगाडि चाहिँ यो आरु मजाले दाना लगाइसकेको छ। आरु यस्तो बबाल फल्छ साथीहरू है, पुरै दाना लगाइसकेको छ आरुको चाहिँ। अनि यहाँ बिचमा चाहिँ तिनवटा कागतीको बोट छ। कागती चाहिँ हाम्रो बाह्रै महिना फल्ने कागती हो यो चाहिँ। पहिलाको कागतीहरू अलिअलि अहिले पनि माथि देख्न सक्नुहुन्छ तपाईँले, हेर्नु यहाँ पहिलाको है योहरू चाहिँ अहिले पनि खाइरहेछ। अनि अर्को प्लस अर्को बिचको मसिनो यत्रो यत्रो दाना भयो होइन। अनि फेरि अर्को लट फल्दैछ है, यहाँ फुलिरहेछ, दाना लगाइरहेछ है। हाम्रो चाहिँ यो बाह्रमासे कागती बाह्रै महिना हुन्छ अनि खानलाई चाहिँ समस्या हुँदैन। यो चाहिँ तिनवटा बोट छ हाम्रो कागतीको बोट। अनि यो बिचको फार्म भइगए, यो पनि भिजिट गरौँ। यो चाहिँ जन्मिने माउ, हेलो सुतिरहेछ मस्त। अनि यहाँ चाहिँ बच्चाको आमा छ। ओइ किन तर्सेको? पाँचवटा बच्चा छ यिनीहरू चाहिँ। आमा चाहिँ यहाँ छ है, के दिन आयो भनेर होला फी फी गर्दैछ है। है बच्चा आमा सबै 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 यता आउन खोज्छ ल है त। बच्चाहरू चाहिँ दामी हुर्काएको छ यसले पाँचवटा, हेर्नु न। अनि यता छ साथीहरू जन्मिने माउ, अब तत्कालै जन्मिने माउ यो चाहिँ अब जन्मिहाल्छ यसले चाहिँ है। यसको डेट चाहिँ अगाडिकै छ। अनि यो जन्मेपछि अरूहरू पनि जन्मिनेवाला। अब तत्काल जन्मिने माउ चाहिँ यो हो। ए हेर्नु न पेट चाहिँ कत्रो भइसकेको छ, उताबाट घाम लागेको हुनाले क्यामेरा अलिक टल्किरहेको छ साथीहरू है। यो चाहिँ तत्काल जन्मिने माउ है, घाम उताबाट आएको भएर टल्क्यो साथीहरू क्यामेरा है त। यता छ यो खोर खाली छ, यहाँ छ एउटा जन्मिने माउ सुतिरहेछ। यहाँ छ बच्चाको आमा भुन्टा भुन्टीहरू। यहाँ चाहिँ सातवटा बच्चा छ साथीहरू है। यसले चाहिँ सातवटा बच्चा राम्रो हुर्काइराखेको छ। यसले चाहिँ दिशा गरेछ अघि, यिनीहरूले चाहिँ अघि दिशा गरिसकेको छ। यो अहिले फालिदियो भने त दिनभरि छ्यालपट्ट गर्दैन नि त साथीहरू। ओइ कराउँछस्, यो चाहिँ बाहिर निकालिदिइहाल्छु। यसको बच्चा अलिक धेरै छ, यिनीहरू धेरै हिँड्छ, धेरै कुद्ने भएपछि चाहिँ चारैतिर पुर्याउँछ कि दिशा पनि। त्यो भएर चाहिँ यो दिशा गर्नु बित्तिकै फालिदिइहाल्नुपर्छ बच्चाको। ए बच्चाहरूले पनि दिशा गरेर चाहिँ अस्ति छेरिरहेको थियो साथीहरू, औषधि खाँदैको यो कन्ट्रोल भयो। हेर्नु न, यस्तो दिशा गर्नुपर्छ क्या राम्रो चाहिँ। बच्चाहरूको दिशा चाहिँ यस्तो हुनु पऱ्यो है, डायरिया चाहिँ हुनु भएन बँदेललाई। पख है पख, तिमीहरूलाई यो निकालिदिन्छु फोहोरीहरू, फोहोरी टोली ढोकामा आएर दिशा गर्नुपर्छ नि, गोबर पनि। ल बस अब भयो। ल यसको चाहिँ सातवटा बच्चा हेर्नु न, राम्रो हुर्काएको छ यसले बच्चा चाहिँ, होइन त? ठिक छ होइन कान्छी? बच्चा चाहिँ राम्रो छ साथीहरू है। कोहीको पाँचवटा, कोहीको सातवटा, कोहीको दुईवटा, कोहीको तिनवटा, यस्तै हुन्छ। माउहरू चाहिँ भरोसा हुन्न साथीहरू, कसले कति हुर्काउँछ भन्ने है। ल फाइनल्ली साथीहरू बिच फार्म पनि घुमियो होइन। यो चाहिँ बिचको फार्म है, हजुरहरूले हेरिसक्नुभयो होइन। अब चाहिँ तल्लो फार्म जाऊँ है त। तल्लो फार्ममा चाहिँ प्रायः खोरहरू चाहिँ अहिले खाली खाली छ। अस्ति जाडो महिना अझै अलि जाडो ठ्याक्कै हटिहालेको छैन, त्यो भएर चाहिँ जाडोमा चाहिँ अलि बिहानको घाम आउँदैन, त्यो भएर हामीले चाहिँ प्रायः माथि नै राखेको बिचको फार्म, ए के अरे सरी तल्लो फार्ममा चाहिँ अहिले धेरै छैन, तिनवटा चारवटा खोरमा मात्रै छ, अरू खोर चाहिँ खाली छ है त। ल यहाँ छ खाली, यहाँ पनि खाली होइन, अनि यता पनि खाली, यता पनि खाली। यहाँबाट चाहिँ माउहरू छ, यहाँ चाहिँ जन्मिने माउ छ मस्त सुतिराखेको। अनि यहाँ पनि जन्मिने माउ छ मस्त सुतिरहेछ दाना खाएर बिहानको है त। अनि यता छ यो चाहिँ हुनेवाला भविष्यको आमाहरू, यिनीहरूलाई चाहिँ माउको लागि हुर्काउँदै गरेको है त। माउको लागि हुर्किराखेको पोथी बँदेलहरू है साथीहरू। यो चाहिँ दिदीबहिनी हो, एउटै आमाको बच्चाहरू हो। यो भाले जति चाहिँ सबै बेचिदिउँ, अनि पोथी चाहिँ हामीले घरमै हुर्काउन माउको लागि हुर्काउन राखेको योभन्दा अघिल्लो लट है। फेरि अहिले जति पनि साथीहरूले पोथी अर्डर गरिराख्नु भएको छ नि, पोथी चाहिँ घरमै राख्नु हुँदो रहेछ नभन्नु होला, त्योभन्दा पहिलो लटको बच्चा हो यो चाहिँ। अब हामीले पनि त हुर्काउनु पऱ्यो नि त बच्चा, अब माउ नभइकन त के अरे बच्चा हुँदैन होइन, पाठापाठी हुँदैन। त्यसको लागि हामीले पनि वर्षमा चाहिँ 9-10 वटा चाहिँ माउको लागि हुर्काउनै पर्छ है साथीहरू। योभन्दा अगाडि हामीले राखेको थियो 7वटा जति। कति कोही कस्टमरहरू त यति हुन्छ कि घरको लागि भन्दा पनि दिनु न दिनु न भन्नुहुन्छ जबरजस्ती। अनि त्यो भएर चाहिँ हामीले 7वटामा 4वटा चाहिँ पठायौँ, अनि 3टा चाहिँ राख्न चाहिँ सफल भयो। माथि एउटा छ, तपाईँहरूले अघि नै हेरिसक्नुभयो, भिडियो पुरा हेर्नु भएको छ भने त थाहा छ होइन। माथि छ एउटा, दुईवटा चाहिँ यहाँ हो है त। यो चाहिँ भविष्यको आमा बन्नेवाला ट्राई गर्ने हो। अब सन्तान कस्तो दिन्छ, रिजल्ट आउनु बाँकी नै छ साथीहरू, अझै बाली लागेको छैन, अझै बेला भएको छैन है। अनि यतापट्टि छ एउटा माउ, यो पनि जन्मिने माउ हो, मस्त सुतिरहेको छ। ओए हेलो हेलो साथीहरू, भिडियो पनि सम्भवतः लामो लामै हुन पुग्यो होला भन्दै म चाहिँ अर्को भिडियोमा फेरि हजुरहरू सामु उपस्थित हुने नै छु। अहिलेलाई चाहिँ छुटौँ होला साथीहरू। भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है, जस्तो सुकै भए पनि। आशा छ यो भिडियो हेरेर धेरै इन्जोय गर्नुभयो होला भन्ने लागिरहेको छ। अर्को भिडियोको साथमा हजुरहरू सामु उपस्थित हुने बाचा गर्दै अहिलेलाई चाहिँ छुट्न चाहन्छु। यदि च्यानललाई हेरिसकेपछि चाहिँ भिडियो हेरिसकेपछि चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु है। Bye bye everyone. ल।